त्यही टेक्नोलोजीले अब अपकमिङ टाइममा के के गर्न सक्छ, let's see भनेर बच्चाहरूले पनि एक्सप्लोर गर्दैछन्, हामी पनि हेर्दैछौँ। Yes.
So with all this, so many things that are happening with AI र robotics, हामीले यत्रो इन्टेन्स कन्भर्सेसन पनि गऱ्यो। लास्टमा गएर अब again with the new government certain policy लेभलको कुराहरू पनि हामीले खोजिरहेको छौँ, राइट? सो यही कुरा, whatever we are planning, whatever we are expecting, त्यसलाई एक्सपेडाइट गर्नलाई कस्तो काइन्ड अफ पोलिसी हामीले हेरिरहेको छौँ, कस्तो काइन्ड अफ पोलिसी हामीलाई चाहिन्छ?
अब अहिले खास पोलिसी भन्दा साइन्स टेक्नोलोजी इनोभेसन पोलिसी र एआई पोलिसी दुइटा त आइसकेको हो, होइन? र त्यसले सर्टेन कुराहरू निडलाई कनेक्ट चाहिँ गर्छ। जस्तै 5000 चाहिँ हाम्रो नयाँ जेनेरेसनलाई चाहिँ एआईमा इनेबल गर्नुपर्छ भनेर त्यसमा लेखेको छ। एसटिआई पोलिसीले चाहिँ देशैभरि स्टेम एजुकेसनलाई चाहिँ पुऱ्याउनु पर्छ भनेर पनि लेखेको छ। त्यो पोलिसीमा लगभग धेरै कुराहरू आइसके पनि अबको हाम्रो नेक्स्ट स्टेप भनेको चाहिँ एक्जिक्युसन हो, होइन? र यो पुरानो सरकारहरूले गरेको कामलाई अब एक्जिक्युसनमा लानको लागि एउटा कुराले रोकिराखेको रहेछ, एक्ट, होइन? Science Technology and Innovation Act। अब अहिले हाम्रो महावीर पुन उहाँ मन्त्री हुनुभएको छ र त्यहाँ मन्त्रालयबाट अध्यादेश लाने भन्ने तरिकाले उहाँहरूले काम गरिरहनु भएको छ। यदि त्यो एक्ट चाँडै आयो भने त्यसको अन्तर्गतमा चाहिँ अहिले जुन मन्त्रालयकै 4 अर्बको फन्ड भनेको छ र त्यो मध्ये एसटिआई फन्ड चाहिँ 1 अर्बको फन्ड, होइन? भनेपछि 1 अर्बको फन्ड चाहिँ त्यो मार्केटमा आउन सक्थ्यो। तर त्यो मार्केटमा आउने भनेपछि चाहिँ कसरी लिएर जाने भन्ने कुराको लागि चाहिँ गभर्मेन्टले प्लान गर्नुपर्ने हुन्छ, होइन? र दुईवटा तरिकाले प्लान गर्नुपर्छ। एउटा अघिदेखि हामीले कुरा गरेको फाउन्डेसन लेआउट गर्नको लागि, एउटा चाहिँ फ्युचरिस्टिक हुनु पऱ्यो, होइन? किनभने फाउन्डेसनमा मात्र फोकस गरिरह्यो भने भोलि 10 वर्षपछि पनि हामी फाउन्डेसनै बनाउनु पर्ने हुन्छ, किनभने अरू त अगाडि गइसक्छन् नि त। भनेपछि अर्को चाहिँ फ्युचरिस्टिकमा पैसा हाल्ने भन्दै गर्दाखेरि चाहिँ त्यसले भोलि रिटर्न नदिन पनि सक्छ, तर लर्निङ चाहिँ स्योर दिन्छ, होइन? भनेपछि त्यतातिर फोकस गर्नुपर्छ। त्यसको एक्जाम्पलको रूपमा अहिले हामीले गभर्मेन्टलाई भनिराख्ने भनेको चाहिँ रोबोटिक्स एन्ड एआई एक्सेस सेन्टर्सहरू बनाइदिनु पऱ्यो, होइन? त्यो पनि सातवटा प्रदेशमा है। तपाईँको we can start small, 3देखि 5 करोड जतिको बजेट पर प्रोभिन्स जस्तो छुट्याएर र त्यहाँनिर जस्तै डग रोबोट हामीले कहानी सुनायौँ, कति गाह्रो हो भनेर, होइन? भनेपछि त्यो गाह्रो भन्ने कुरा नहोस्। त्यो रोबोटहरू, त्यो टेक्नोलोजीहरू चाहिँ गभर्मेन्टले इनिसिएट गर्यो भने it's not a rocket science, होइन? त्यसमाथि अघि नै हामीले कुरा गऱ्यौँ, चाइना हाम्रो साइडमा छ, सबैभन्दा फास्ट डेभलपमेन्ट त्यहीँ भइरहेछ भनेपछि हामीले even government G2G partnership गरेर पनि त्यो इजिली ल्याउन सक्छौँ। यहाँ एक्सेस सेन्टर्सहरू मजाले इस्टाब्लिस गर्न सक्छौँ। त्यो एक्सेस सेन्टरभित्र के के चाहियो? डग रोबोट चाहियो, रोबोटिक्स आर्म्स चाहियो, डिजिटल ट्विन्सहरू चाहियो, इन्डस्ट्रियल अटोमेसन कसरी गर्छ त्यो इन्डस्ट्रियल अटोमेसन चाहियो, भोलि अटोनोमस भेहिकल छ ल्याउने हो भने अटोनोमस भेहिकल्स चाहियो, अटोनोमस भेहिकल्सको लागि चाहिने इन्फ्रास्ट्रक्चर्स के हो त्यो चाहियो, होइन? अब त्यो एक्सेस सेन्टरभित्र यो चाहिँ हार्डवेयरको लाइन भयो, तर सफ्टवेयर लाइनमा जस्तै रोबोट स्टुडियोहरू भन्छ, होइन? त्यो रोबोट स्टुडियोभित्र रोबोटले अहिले हामीले फिजिकल्ली मुभ गराएर ट्रेन गरायौँ, तर त्यसलाई खास फिजिकल्ली मुभ नगरिकन ट्रेन पनि गराउन मिल्ने भइसक्यो। ऊ डिजिटल्ली ट्रेन हुनसक्छ, होइन? त्यो डिजिटल ट्रेन गर्नको लागि रोबोट स्टुडियो जस्तै अम्निभर्स, कस्मस भन्छ एनभिडियाहरूको, होइन? त्यस्तो रिसोर्सेसहरू चाहिँ फुल्ली एक्सेसेबल हुनु पऱ्यो। अहिले चाहिँ चाइनामा चाहिँ वर्ल्ड रोबोट फाउन्डेसनल मोडल बनाइराखेको छ अथवा जेनरलिस्टिक रोबोट भन्छ, होइन? इन्डियाको मैले नाम बिर्सेँ, उनीहरूले स्किल्ड एआई भन्ने छ, उनीहरूले चाहिँ जेनरल ब्रेन बनाइरहेको छ अथवा जेनरल रोबोटिक्स रोबोटहरू बनाइरहेको छ। यो रोबोटलाई मैले क्लिनिङ पनि गराउने, मैले कुकिङ पनि गराउने, मैले जे मन लाग्छ त्यो गराउनु मिल्ने खालको ब्रेनहरू बनाइरहेको छ क्या। भनेपछि त्यस्तो खालको रिसोर्सेसहरू, त्यो फाउन्डेसनल मोडल्सहरू चाहिँ हामीले त्यो एक्सेस सेन्टरहरूमा एक्सेस गर्न दिने। त्यो भएपछि के हुन्छ भन्दा नेक्स्ट जेनेरेसन्सहरू जुन हामीले एउटा फाउन्डेसनमा काम गरिसकेको छ, उसले त्यहाँ गएर सिक्छ, सिकिसकेपछि त्यस्तो टुल्स टेक्नोलोजीमा काम गर्छ। त्यो टुल्स टेक्नोलोजीमा काम गरेपछि अनि बल्ल एप्लिकेसन, नेक्स्ट लेभलको एप्लिकेसन्सहरू चाहिँ उनीहरूले सोच्न सक्छ, होइन? अर्को चाहिँ लर्निङ सेन्टर्सहरू। अब एक्सेस सेन्टरमा एक्सेस गर्ने भयो, लर्निङ सेन्टरमा सिक्ने, होइन? किनभने स्किल त चाहियो नि त। अघि हामीले भने जस्तै अहिले त स्किलमा रोकियो क्या, नयाँ नयाँ टेक्नोलोजी आइसक्यो, होइन? अब इम्बोडिड एआई भनिरहेछ, जेन एआई भनिरहेछ भनेपछि त्यो एआईको स्किल सेट्सहरू उनीहरूले सिक्न पाउनु पऱ्यो क्या, होइन? त्यो सिक्नको लागि लर्निङ सेन्टर्सहरू एटलिस्ट एगेन अब सातवटै प्रदेशमा नै हुनसक्छ। अहिले त म त यसलाई त अझ म्युनिसिपल लेभलमा भन्छु, किनभने हामीले हाम्रो युथ्सलाई कसरी इन्भिजन गरिराखेको, होइन? हाम्रो युथलाई चाहिँ फेरि पनि अझै 10 वर्षसम्म खाडी मुलुकमा लैजाने भनेर सोच्या हो त? खाडी मुलुकमा त अब हाम्रो युथ चाहिँदैन, रोबोट युज गर्नेवाला छ तिनीहरूले, होइन? भनेपछि उनीहरूले रोबोट युज गर्नेवाला छ भने त हाम्रो युथले रोबोट चलाउन सक्ने हुनु पऱ्यो नि त, होइन? हाम्रो युथले चाहिँ त्यो रोबोटहरूलाई अपरेट गर्न थाल्यो भने न त्यो युथलाई चाहिँ फेरि खाडी मुलुकले लिएर जाला, तर यसपालि चाहिँ धेरै पैसा तिरेर, किनभने अस्तिसम्म चाहिँ फिजिकलको लागि थियो, अब ब्रेनको लागि लाने भयो नि त। भनेपछि त्यो लर्निङ सेन्टर्सहरू चाहिँ नेपाल गभर्मेन्टले इस्टाब्लिस गर्नुपर्छ, होइन? अर्को चाहिँ फन्डहरू। मैले कुनै प्रडक्ट बनाइरहेको छु, जस्तै हामीले अहिले कुरा गऱ्यौँ माउन्ट एभरेस्टमा चाहिँ रेस्क्यु रोबोट्सहरू बनाउने अथवा हामीले चाहिँ हाम्रो ट्रेकिङ साइट्सहरूमा चाहिँ रोबोटिक रेस्टुरेन्ट बनाउने भनेर, I want to implement that, होइन? तर त्यसको लागि त आरएनडी गर्नु पऱ्यो, यतिकै त सजिलो छैन। उनीहरूको रोबोट ल्याउने, झ्याप्प लाएर गर्ने भन्ने कुरा आउँदैन। त्यहाँ त रिसर्च एन्ड डेभलपमेन्टको काम कन्टिन्युस हुन्छ। आजको दिनबाट सुरु गऱ्यो भने मैले 5 वर्ष त मिनिमम लाग्छ। भनेपछि गभर्मेन्टले चाहिँ त्यो ग्रान्ट्सहरू अभाइलेबल गरिदिनुपर्छ। त्यसमा दुईवटा मोडल हुनसक्छ। एउटा ग्रान्ट भनेको ल you have a really good proposal, I will give you 1 crore rupees, or तपाईँको क्यापिटल इन्जेक्सन, होइन? 50% you invest, 50% I invest, I will also take a equity. लिउ न, लिनलाई के छ र, होइन? किनभने मेरो फर्स्ट च्यालेन्ज भनेको पैसा हो, होइन? र गभर्मेन्टले चाहिँ त्यसलाई को ओन गरिदिइरहेको छ भने भोलि रिसोर्सेस एड गर्न मिल्छ। मैले त्यसलाई सक्सेसफुल नबनाउन सकौँला अरे मानौँ, तर गभर्मेन्टले ओन गरिदिइसकेपछि त्यसलाई त कन्टिन्युस सस्टेनेबल बनाउन सकिन्छ नि त। भनेपछि यो ग्रान्ट एउटा चाहिँ गभर्मेन्टले चाहिँ मजाले फुल फ्लेजेसमा लानुपर्ने छ। त्यसको साइडमा अब यो चाहिँ मोर अन the हामी एज अ इन्डिभिजुअल चाहिँ आरएनडी गरिराखेको छौँ भने, होइन, तर गभर्मेन्टले पनि त रिसर्च सेन्टरहरू त खोल्नु पऱ्यो नि त। हाम्रो क्यापासिटीलाई कहिले लेभरेज गर्ने हामीले? इनोभेसन सेन्टर्सहरू खोल्नु पऱ्यो। हामीले हाम्रो निडलाई आफैले बनाउन सक्नु पऱ्यो। अघि नै हामीले कुरा गऱ्यौँ, हामीलाई चाहिँ सभरेनिटी चाहिरहेछ भने अब सभरेनिटी चाहिनको लागि त टेक्नोलोजी त आफैले बनाउन सक्नु पऱ्यो नि। हामी टेक्नोलोजी सबै बाहिरबाट ल्याउने, अनि त्यस पछाडि चाहिँ सभरेनिटी कसरी इमेजिन गर्न सक्छ? त्यो सेक्युरिटी जुन ग्लोब वर्ल्डमा हामीले पछि सोचिरहेका छौँ, त्यो सेक्युरिटीको लागि चाहिँ यो आरएनडी सेन्टर्सहरू चाहिन्छ। अब यसले भोलि नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङमा काम गर्ने हो कि होइन, यसले चाहिँ हाम्रो जुन इन्डस्ट्रियल अटोमेसन गर्नु पऱ्यो भनिरहेको छौँ, त्यो पनि इन्टेलिजेन्ट इन्डस्ट्रियल अटोमेसन त्यसमा काम गर्ने हो कि होइन, हाम्रो हब्सहरूको चाहिँ एनालाइसिस गरिदिने हो कि। अब एनभिडियाहरूले बायोनेमो जस्तो टेक्नोलोजी बनाइसकेको छ, त्यसमा फुल्ली नै तपाईँको आरएनडी त्यहीँ गर्न मिल्छ, त्यस्तो टुल्सहरूमा हामीले काम गर्ने हो कि। हाम्रो टुरिज्ममा अघि नै भने जस्तै टुरिज्मको लागि भनेर प्रडक्टहरू के के बनाउने हो, होइन, इन्टरेक्टिभ रोबोटहरू बनाउने हो कि जहाँ चाहिँ टुरिस्टले इन्गेज होस्, उसले सर्भिस मागोस्, सर्भिस दियोस्, होइन। भनेपछि त्यो बनाउनको लागि त आरएनडी सेन्टर्सहरू इस्टाब्लिस गर्नु पऱ्यो नि त, जसमा त्यो फेरि एगेन क्यापिटल इन्टेन्सिभ हुन्छ। नेपाल हामी एकदम लो इन्कम कन्ट्री, अब सुन मिडल इन्कम कन्ट्रीमा जान लाग्छ भनिरहेको छौँ। भनेपछि त्यो क्यापिटल चाहिँ आरएनडी सेन्टर्समा इस्टाब्लिस गरिदियो भने हाम्रो युनिक निड के हो, जस्तै यो प्रडक्टहरू चाइनाको कम्पनीले बनाइदेला, युएसको कम्पनीले बनाइदेला, तर हाम्रो निडको लागि त तिनीहरूले बनाइदिँदैन। उसले त ग्लोबल्ली सेलेबल प्रडक्ट पो पठाउने हो त, होइन। भनेपछि हामीले हामीलाई चाहिएको प्रडक्ट के बनाउनु पर्ने हो, त्यो चाहिँ आरएनडी सेन्टरले गर्ने हो क्या। जस्तै अस्ति भर्खर म हाम्रो बालकृष्ण बल तपाईँले चिन्नुहुन्छ, केयुको प्रोफेसर, होइन, बाल सरको प्रोग्राममा गएको थिएँ। उहाँलाई गुगलले ट्राई लिङ्ग्विस्टिक प्रोग्राम प्रोजेक्टको लागि सपोर्ट गराएको छ। अब आजको दिनमा उहाँको एउटा सुपर एप बनेछ, जसमा चाहिँ तामाङ भाषामा चाहिँ तपाईँले च्याट बटहरूसँग कुरा गर्न सक्नुहुन्छ अथवा च्याट जिपिटीसँग गफ गर्न सक्नुहुन्छ। तपाईँले तामाङमा भन्नुहुन्छ, तर उसले तपाईँलाई नेपालीमा अब के इङ्ग्लिसमा कन्भर्ट गरेर फेरि तामाङमै रिटर्न रिप्लाई रेस्पोन्ड गरिदिन्छ क्या। भनिसकेपछि त्यस्तो निड त अब चाइनिज कम्पनीले आएर त गर्दैन, अथवा युएसको कम्पनीले आएर त गर्दैन, जापानले पनि गर्दैन। भनेपछि त्यहाँनिर चाहिँ तपाईँको फुल स्केलमा नेपाल सरकारले इन्भेस्ट गर्नुपर्छ। र यो सबैको लागि एउटा फाउन्डेसनल्ली चाहिने भनेको चाहिँ इन्फ्रास्ट्रक्चर हो, होइन। किनभने आजको दिनबाट फ्युचर हेर्नु पऱ्यो, होइन। फ्युचरमा के आउँदैछ? ड्रोन्सहरू, फ्लाइङ ट्याक्सिसहरू आउँदैछ। भनेपछि फ्लाइङ ट्याक्सीको लागि के चाहियो? डेफिनेटली लो अल्टिच्युड इकोनोमीको कन्सेप्ट चाहियो।
ड्रोन करिडर्सहरू डेभलप गर्नु पऱ्यो, होइन? कसरी चाहिँ ड्रोन मुभ गरौँ त? मैले काठमाडौँदेखि चाहिँ जुम्लामा सामान पठाउने हो भने, होइन, अथवा मान्छे नै जाने हो भने करिडर त बनाउनु पऱ्यो नि त। भने चाहिँ त्यो करिडर एनालाइसिसहरू चाहिँ नेपाल सरकारले अहिलेदेखि गर्न थाल्नुपर्ने हुन्छ। यहाँ काठमाडौँलाई चाहिँ फुल्ली स्मार्ट काठमाडौँ बनाउने हो र म चाहिँ घरमा यहाँ बसिरहेको छ, ड्रोनबाट चाहिँ तपाईँको फुड डेलिभरी गरिदिने हो भने त्यो एउटा अल्टिच्युड, होइन, कुन लेभलसम्म चाहिँ ड्रोन उडाउनु पाउने भनेर डिफाइन गरिदिनु पर्यो। त्यसको लागि त फुल रिसर्च चाहिन्छ। त्यसको लागि इन्फ्रास्ट्रक्चर पनि चाहियो, किनभने ड्रोनले नि त कम्युनिकेट गर्नु पऱ्यो। एउटा पोजिसनबाट अर्को पोजिसनमा जा भन्ने बित्तिकै त्यो सजिलो छैन। नेपाल फेरि एकदमै तपाईँको वेल प्लान छैन भनेपछि त्यसको लागि इन्फ्रास्ट्रक्चर के के चाहियो, होइन, सेन्सर्सको नेटवर्कहरू के के चाहियो। जस्तै अटोनोमस भेहिकलको लागि उनीहरूले हामीलाई भिजिट गराएको थियो क्या बेजिङमा, कसरी चाहिँ हामीले चाहिँ अटोनोमस भेहिकलहरूको इस्टाब्लिस गरिरहेको छ भनेर। फुल्ली तपाईँको होल त्यो ट्राफिक सिस्टमलाई चाहिँ यो अटोनोमस भेहिकल सिस्टमले रिप्लेस गराएर चाहिँ क्या। त्यो भनेको जुन सफ्टवेयर चाहिँ हाम्रो अटोनोमस एभीमा छ, त्यहाँ हामीले हेर्दाखेरि चाहिँ लाइडर सिस्टम र रडार सिस्टम लिएर चलाइरहेको जस्तो देखिन्छ, तर they are fully cloud based। त्यो क्लाउडलाई इन्फर्मेसन्स दिने र रियल टाइम इन्फर्मेसन दिन्छ त्यहाँ सेन्सर्सको नेटवर्कहरू चोक चोकमा, होइन? भनेपछि त्यो चोकले इन्फर्मेसन्स दिन्छ, त्यस पछाडि क्लाउडमा जान्छ, उसले यहाँबाट कम्युनिकेट गर्छ, उसले तर रियल टाइम पनि हेरिराखेको हुन्छ। भनेपछि त्यो इन्फ्रास्ट्रक्चर चाहियो नि त। तर ह्याभिङ सेड that, आजको भोलि त हुने होइन, तर त्यसको लागि कुन ठाउँमा चाहिँ टेस्ट गर्ने त? काठमाडौँ कन्जस्टेड छ, मेबी यहाँ पोसिबल नगरौँ ल, मानौँ हामी एकछिनको लागि ल धरानमा गर्ने भनौँ, होइन, त्यसलाई अलिकति रिस्ट्रक्चरिङ गर्न मिल्छ भन्ने छ भने चाहिँ तपाईँको त्यो इन्फ्रास्ट्रक्चर्सको प्लानिङ पनि नेपाल सरकारले गर्नुपर्छ। अहिलेको एक्सेस सेन्टरमा अहिलेको एकदमै लेटेस्ट निड भनेको चाहिँ के हो भन्दाखेरि access to the GPUs and CPUs, होइन? सबैले बोल्ने वर्ड यही नै हो। जिपियु लेटेस्ट लेटेस्ट आइसकेको छ। अब एएमडीले अहिले नयाँ जिपियु निकाल्यो, तपाईँको $1225, $50मा फुल्ली एज कम्प्युटिङ गर्न मिल्छ, 300 बिलियन पारामिटर्स चाहिँ रन गर्न मिल्छ भनेर। त्यो भनेको अलमोस्ट च्याट जिपिटी रन गर्न सक्छौँ भने जस्तै हो, होइन? भनेपछि त्यस्तो टेक्नोलोजीमा हाम्रो स्टुडेन्टहरूले काम गर्न सक्यो भने न दिपसिक जस्तो आउँछ त, होइन? उसले पनि त त्यही एनभिडियाको H100मा टेस्ट गर्दा गर्दै दिपसिक बनायो हो। अहिले त अब यिनीहरू हुवावेको एसेन्टमा काम गर्दै रहेछ, होइन? तर फेरि एनभिडियाको चाहिन्छ भन्ने तरिकाले गइरहेछ भने चाहिँ त्यो जिपियुहरू एक्सेस गर्न पायो र त्यसमा technology develop on top of it बनाउन पायो भने अनि बल्ल हामीले चाहिँ तपाईँको लोकल इनोभेसन देख्छौँ। तर एक्सेस छैन। अब एनभिडियाले फेरि नयाँ सिपियु निकालिरहेछ भनिरहेछ, होइन? उसको त्यो नयाँ सिपियुमा धेरै टाइम होइन, गभर्मेन्टले चाहिँ एउटा प्लान चाहिँ के गर्नुपर्छ भन्दाखेरि कुनै टेक्नोलोजी वर्ल्ड वाइड कतै आउँछ भने मिनिमल कस्टवाला 6 मन्थ्सदेखि 1 इयरसम्म चाहिँ, अझ त्यो पनि ढिला हो खास, तैपनि अप्टिमिस्टिक हुँदा 6 मन्थ्सदेखि 1 इयरसम्म चाहिँ नेपालमा चाहिँ एक्सेसेबल बनाउने। नेपालमा सबैजनाले खोजे नि छैन कि खास। तपाईँको त्यो इनोभेटर्सको ग्रुप भनेको 100देखि लिएर 1000 होला क्या। त्यो ग्रुपलाई मात्र दिइदिनुहोस्, त्यो ग्रुपले त्यस पछाडि फुल्ली ट्रान्सफर गरिदिन्छ भनेपछि त्यो ग्रुपलाई टार्गेट गरेर नेपाल सरकारले चाहिँ यस्तो कुराहरू तपाईँको ल्याइदिनुपर्छ, होइन? र अब फाइनल वे उसमा गर्नै पर्ने भनेको चाहिँ सबै नेपाल सरकार अन्तर्गत रहेको निकायहरूलाई, गाउँ नेपाल के अरे यो लोकल गभर्मेन्टहरूलाई अब फुल्ली नै एआई नेटिभ हुनु पर्यो भनेर त्यो रिप्लान गर्नु पर्यो। AI native, whatever you do, you work with AI। अहिले अलिकति डेटाको कुरा, सेक्युरिटीको कुराहरू छ, तर पनि AI native, how can you enable AI and then give service to the public, होइन? त्यसमा चेन्ज गर्यो। जेसुकै होस्, वेबसाइटबाटै सर्भिस दिने भए पनि, करकै सर्भिस दिने भए पनि, जग्गाकै लाल पूर्जाकै टेस्ट गर्ने भए पनि, होइन? त्यो एआई नेटिभ हुने बित्तिकै के हुन्छ भन्दाखेरि आजको दिनबाट 5 वर्षमा अनि बल्ल हामी तपाईँको फुल्ली कम्पिटेटिभ हुन थाल्छौँ। किनभने यो भिजन चाहिँ तपाईँको सबै कन्ट्रीले नलिन पनि सक्छ, लिन त लिइरहेछन्, तैपनि हामी कसले फर्स्ट स्टार्ट गर्छ भन्ने न हो। आज स्टार्ट गऱ्यो भने न जो चाँडै हिँड्छ त्यही पुग्छ नि, होइन? भनेपछि हामी चाहिँ त्यो चाँडै पुग्नको लागि चाहिँ होल नेपाल सरकारभित्र नै अथवा लोकल गभर्मेन्टसम्म चाहिँ एआई नेटिभमा जाने भनेर प्लान गर्न सक्यो भने I think हामीले जति यो अहिले गफ गरिराखेको छौँ र फ्युचर चाहिँ तपाईँ ढुक्क हुनुहोस्, यो कम्प्लिटली फिजिकल एआई रोबोटिक्स नै हो।
त्यसमा कुनै दुविधा छैन, त्यो हुन्छ हुन्छ। अझै नेक्स्ट हुने भनेको स्पेसमा जाने हो, होइन? किनभने यो टेस्ला तपाईँलाई थाहा छ, Tesla, SpaceX, you know that, होइन? 1 ट्रिलियन डलरको भर्खर भ्यालुएसनमा गइसकेको छ, के अरे, 1 ट्रिलियन कटिसकेको छ। एलन मस्क ट्रिलियनियर हुनुभयो। किन हुनुभयो भन्दाखेरि अबको फ्युचर भनेको चाहिँ स्पेस हो, स्पेस ट्राभल हो, अथवा स्पेस टु स्पेस, म यो प्लेन स्लेन छोडेर रकेट टु रकेट मुभमेन्ट हो, अथवा मलाई माथि स्पेसमा गएर चाहिँ एक्सप्लोर गर्नु छ भनिसकेपछि स्पेसमा चाहिँ होल वर्ल्ड मुभ गर्दै गर्दाखेरि हाम्रो प्रिपरेसन के त? एउटा सानो रकेट पनि उडाउन सकेको छैन हामीले। अथवा त्यहाँ इन्भेस्टमेन्ट के हो, हाम्रो आरएनडी के हो, होइन? र त्यो सबै फुलफिल गर्ने र भोलि स्पेसमै गएर हामीले चाहिँ आफूलाई एउटा पार्ट अफ the plan र हामी त्यो पर्फेक्टली पोजिसन छौँ त्यसको लागि। किन भन्दाखेरि हाम्रो त टोपोग्राफी नै हाई अल्टिच्युडमा छ नि त, होइन? अरूलाई लिनुपर्ने जुन ग्याप छ, जस्तै 3 किलोमिटर त इजिली हाम्रोमा सेभ हुन्छ अथवा 4 किलोमिटर सेभ हुन्छ। It's a huge distance aerodynamically हेर्ने हो भने। भने चाहिँ हाम्रो ल्यान्डहरू चाहिँ स्पेसको लागि खास मोस्ट फेभरेबल ल्यान्ड्सहरू हो। त्यसमा भोलि स्पेसमा गयो भने अनि स्पेस रोबोटिक्सको कुरा आउँछ। स्पेसमा त फुल्ली रोबोट्सहरू नै जाने हो भनेपछि त्यो लाइनबाट पनि अहिले अलिअलि काम भइरहेछ। ग्राउन्ड स्टेसनको कुराहरू गरिरहेका छन् गभर्मेन्टले, होइन? सेटेलाइट पनि अन गर्ने कुराहरू पनि गरिरहेको छ। तर स्टिल यसलाई अलिकति फोकसमा राखेर नेपाल सरकारले चाहिँ तपाईँको त्यो नेक्स्ट बजेटहरूमा, अहिलेको बजेटमा काहीँ पनि देखिँदैन, एआई कम्प्युटर सेन्टरको कुरा छ, त्यो अघि मैले भनिहालेँ, फन्ड छ, त्यो फन्डलाई चाहिँ च्यानलाइज कसरी गर्ने बेस्ट वे भन्ने तरिकाले सोच्न सक्यो भने मेबी हामीले जुन कुरा गरिरहेको छौँ, जुन ग्याप देखिरहेका छौँ, त्यसलाई चाहिँ सल्भ गर्न सक्छ। र यसमा इन्टरभेन्सन अब गभर्मेन्टको बाहेक केही नै हुँदैन। किनभने why China, अघि हामीले गफ गरिरहेको थियौँ, चाइना किन अगाडि आयो त, अरू कन्ट्रीहरू किन अगाडि आइरहेछन् भने प्राइभेट सेक्टर इन्भेस्टमेन्टले लिड गरेर युएस अगाडि आयो हो, होइन? युएसमा चाहिँ कति $300 बिलियन प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट यो लाइनमा आइसकेको छ क्यापिटलमै। तर त्यसलाई कम्पिट कसरी गर्न सक्यो चाइना भने चाइनाले स्टेट फन्ड दिन थाल्यो नि त, होइन? $142 बिलियन तपाईँको स्टेट फन्ड चाहिँ एआईमा प्रोभाइड गरिरहेको छ। त्यही भएर नै ऊ अग्रेसिभली आयो। त्यो त तपाईँको अबको 2030भित्र उसले अझै धेरै क्यापिटल इन्जेक्ट गर्नेवाला छ। ऊ चाहिँ टप नच बन्नेवाला कारणै त्यही हो। भनेको प्राइभेट सेक्टरले गरिरहेको छ युएसमा, तर हाम्रो अहिलेको डिरेक्सन हेर्दै जाने भने चाइनाले लिड गर्छ भन्ने नै छ। भनेको गभर्मेन्टले इन्भेस्ट गरिसकेपछि, गभर्मेन्टले आत्मसात गरिसके पछाडि चाहिँ कुनै पनि कन्ट्री पछाडि पर्न सक्दैन। भनेपछि हाम्रो केसमा पनि त्यही हो। हामीले प्राइभेट सेक्टर सानो स्केल छ, ट्रेडिङमा डिपेन्डेन्ट छ, होइन? रिस्क एपिटाइटै छैन, होइन? अब यही रोबोटहरूको हामीले काम गर्दाखेरि तपाईँको त्यो आरएनडीमा हामीले कति दुःख गरिरहेको छौँ, we know that. तर त्यो साइडमा चाहिँ गभर्मेन्ट अलिकति ओपन अप भएर आएर तपाईँको इन्भेस्टमेन्ट इन्जेक्ट गरिदिने हो भने चाहिँ एन्ड then हामी चाहिँ यो कम्पिटेटिभ हुन्छ। प्राइभेट सेक्टरले चाहिँ एक्लैले केही पनि गर्न सक्दैन अथवा प्राइभेट सेक्टर अहिले गर्न सक्ने क्यापासिटीमा छैन।
होइन, अहिलेकै इक्जाम्पल लिउँ न, हामीसँग ह्युमनोइड आयो, डग आयो, होइन? प्राइभेट सेक्टर एमएडब्लुडीको ह्युज इन्भेस्टमेन्ट छ, ल्यायो त। अब हामीले डग ल्यायौँ, ह्युमनोइड ल्यायौँ, होइन? We are working. तर त्यो क्यापिटलाइजै भएन भनेदेखि त्यो कहिलेसम्म र कतिसम्म लस धान्ने हो त, होइन? त्यसको लागि एप्लिकेसन बिल्ड गर्नु पऱ्यो, सेम थिङ, आरएनडीहरू गर्नु पऱ्यो, होइन? सो गभर्मेन्टले जस्ट अहिले त्यही एउटा पोलिसीमा, रिसोर्सेसमा, लर्निङ स्किल क्यापेसिटी बिल्डिङमा कसरी वर्कआउट गर्ने र नेक्स्ट थिङ is त्यो गर्दाखेरि आजको दिनको सोचेर गरेर भएन कि त्यो गरेर हामी 10 इयर्स पछि पुग्दैछौँ भनेदेखि 10 इयर्स पछिको फ्युचर चाहिँ कहाँ हुन्छ त, त्यो सोचेर गर्नु पऱ्यो कि। हामीले आजको गाडीलाई हेरेर सडक बनायौँ भनेदेखि त 10 वर्ष सडक बन्न लाग्ला, अनि त्यसो 10 वर्षमा त फेरि गाडी कति बढिसक्छ नै थाहा छैन नि, त्यो प्रब्लमै सल्भ हुन्न कि। सो अलिकति फ्युचरिस्टिक नै भएर what will be happening after 10 years सोचेर त्यो हिसाबले चाहिँ वर्कआउट गऱ्यो भनेदेखि चाहिँ बल्ल एउटा लाइनमा आएर अलाइन चाहिँ हुन सकिन्छ। सो यस गभर्मेन्टले अरूभन्दा पनि आरएनडी र न्यू टेक्नोलोजीको एक्सेसमा चाहिँ वर्कआउट गर्नु थाल्यो भनेदेखि यस त्यो चाहिँ अभियसली त्यसले चाहिँ वर्कआउट गर्छ।
रोबोटिक्स एआई डिभिजनहरू खोलिदिनु पऱ्यो, होइन? किनभने अब त फ्युचर टेक, अब यो इमर्जिङ टेक्नोलोजी भनेर बसेर हुँदैन क्या। उनीहरूले त स्पेसिफिकै हुनु पऱ्यो, we are really into it, होइन? हामी यसमा एकदम अग्रेसिभ छौँ र हामी चाहिँ यसमा फ्रन्ट एन्डमा आउन चाहन्छौँ भन्नु पऱ्यो क्या।
त्यो नभनेसम्म तपाईँको हुन्छ नि, यो जति कुरा गरे पनि जबसम्म चाहिँ त्यो इच्छा जाहेर गर्दैन गभर्मेन्टले, तबसम्म केही नै हुँदैन। मैले I think last time त भन्नु पाएको थिइनँ, म अरूमा भनिरहेको छु। एनभिडियाको भाइस प्रेसिडेन्टसँग कुरा भयो, ऱ्याफसँग। अनि त्यस पछाडि एनभिडिया त नेपालमा आएकै छैन अहिलेसम्म। अनि मैले क्वेरी राखेँ, "Why don't you come to Nepal?" भनेर। उहाँले चाहिँ एक्जाम्पल दिनुभयो, जेन्सन हुआङ चाहिँ अर्मेनिया जानुभएको रहेछ। अनि अर्मेनियाको प्राइम मिनिस्टरसँग सिधै कुरा के भएछ भन्दाखेरि, "Until and unless you are ready, we will not come to you" भनेर भन्नुभएको छ क्या। भनेको आजको दिनमा चाहिँ जबसम्म गभर्मेन्ट रेडी हुँदैन, तबसम्म चाहिँ कुनै पनि कोही पनि आउँदैन। उनीहरूलाई मतलब पनि छैन, किनभने we are already, होइन, हामी आफ्नो तरिकाले बढिरहेछ। You become ready, you invite us, you show your seriousness, you show your path, you solve all the problems of yours, होइन? मलाई यो एक्टले रोक्यो, यो पोलिसीले रोक्यो, म ब्यान गरिदिन्छु यताउति।
फ्रिली काम गर्ने मात्र इन्भाइरोमेन्ट they are willing.
अर्को कुरा भने they will come.
अर्को कुरा भनेको हामी अहिले कस्तो सिनेरियोमा छौँ भन्दाखेरि, अघि हामी ड्रोनसँग कम्पेयर गर्दै थियौँ रोबोटको सिनेरियोलाई कि अहिले डेभलपिङ फेजमा छ रोबोट्सहरू, होइन? सेम त्यसरी नै जब फोनहरू आइरहेको थियो, हामीले टुकटुके फोनहरू, नोकियाहरू युज गरिरहेको थियौँ, त्यतिखेर प्ले स्टोरहरू चाहिँदैन थियो कि, होइन? बिस्तारै के भयो, फोन्सहरू डेभलप हुँदै गए, एप्लिकेसन बढ्दै गयो, प्ले स्टोर चाहियो। अब हामी मजाले प्ले स्टोरमा जान्छौँ, के एप्लिकेसन चाहिएको छ डाउनलोड गर्छौँ, के के गेम चाहिएको छ हामीलाई डाउनलोड गर्छौँ, we use it. त्यसैले अर्को बिलियन डलर कम्पनीजहरू बिल्ड भइसक्यो, जस्तै फेसबुक, युट्युब, होइन? So this is the another place जहाँ चाहिँ नेपालले वर्कआउट गर्न सक्छ, होइन? सबैजनाले रोबोटको लागि एप्लिकेसन बनाउनु सक्दैन कि, होइन? कतिवटा कन्ट्री छ, कतिवटा कन्ट्रीले बिल्ड गर्ने हो र, होइन? सो अपकमिङ टाइममा नेपालले वर्कआउट गर्न सक्ने भनेकै यस्तो एप्लिकेसन्स डेभलपमेन्टहरूमा हो, जुन चाहिँ हामीले भोलि पर्सि सबैको लागि अभाइलेबल गराउन सक्ने। Yes, we can't work on the hardware, होइन? तर अहिले नै हामीले एप्लिकेसनहरूमा काम गऱ्यौँ, वर्कआउट गर्न थाल्यौँ र त्यसलाई राख्न थाल्यौँ भनेदेखि यस, भोलि पर्सिको बिलियन डलर कम्पनीजहरू चाहिँ नेपालमै पोसिबल छ है।
त्यो कुरालाई मैले एड अन गर्दाखेरि सब बिलियन डलर कम्पनी बनाउनु त भन्यो, होइन? तर भोलिको च्यालेन्ज के छ भन्दाखेरि completely world replace by AI भइरहेछ हो। तर त्यसमा हामीले अपर्च्युनिटी ग्र्याब गर्न सक्ने भनेको चाहिँ हाम्रो नेक्स्ट जेनेरेसन्सहरूलाई चाहिँ एआई एजेन्ट युज गर्न सिकाउनु पऱ्यो क्या। अनि ओपन क्लहरू जुन आइरहेछ, निमो क्लहरू जुन आइरहेछ, त्यसमा चाहिँ ट्रेन गराउनुपर्छ। त्यो भए पछाडि होला हाम्रो जेनेरेसन्सहरूलाई रिप्लेस भएर अब कोडर नचाहिन नि सक्ला अरे, तर यहीँ बसेर उसले एआई एजेन्ट युज गरेर अनि जुन application on top of it भनिरहेको छ, त्यो बनाउनु सक्यो क्या। उसले गेम बनाओस् न, अहिले हाम्रो यो यार्सा टेकले बनाए जस्तै, होइन? त्यो एआई एजेन्ट युज गरेर उसलाई हजारजना मान्छे नचाहिन्थ्यो होला, तर अब एजेन्ट भइसके पछाडि नचाहिन नि सक्छ नि त। भनेपछि एकजना मान्छे नै यहाँ हामीले काम गरेर यहीँ यही पोडकास्टबाटै पनि you can be billionaire क्या with the help of the agents। भनेपछि त्यो लाइन अफ थटबाट हाम्रो नेक्स्ट जेनेरेसनलाई ग्रो गराउनुपर्छ। होइन भने यो जब लसको कुराहरू, नेपालीले इन्टरनेसनल्ली त्यो स्पेस नपाउने कुराहरू त्यो पछाडि फ्युचरमा धेरै आउनेवाला छ।
त्यो त एकदम म्यासिभ बढ्नेवाला छ। अहिले नै हामीले हेर्दै जाँदाखेरि अब what we are talking ए होइन, अब हामीले प्रोफेसनली काम गर्न थालेको 2011-12देखि रोबोटिक्समा, बोथ अफ अस, होइन? काम गर्दै जाँदाखेरि यत्रो इयर्समा आइपुग्दाखेरि रिसेन्टली आएर हामीलाई यो एक महिना डेढ महिनामा के थाहा हुँदैछ, हामी त देख्यौँ नि त रोबोट, हामीले फर्स्ट टाइम यहाँ देखेको होइन नि त, नेपालमा आइसकेपछि त्योभन्दा अगाडि नै देखिसकेका थियौँ नि। फर्स्ट टाइम फ्लाइङ कार देखेको नेपालमै आएर होइन, त्योभन्दा अगाडि नै देखिसकेका थियौँ। तर अन्टिल एन्ड अनलेस हामी आफै त्यसमा इन्भल्भ हुँदैनौँ, हामीलाई त्यसको प्रब्लम थाहा हुँदैन रहेछ कि, होइन? जब हामीसँग यहाँ ह्युमनोइड आयो, डग आयो, yes, we have a company, पार्टनरहरूसँग we have bought the robots। अब हामीलाई केमा इस्यु आइरहेको छ, अब एप्लिकेसन बिल्ड गर्ने, एप्लिकेसनको लागि ए बल्ल यो यो रिसोर्सेस चाहिँदो रहेछ है, त्यो त रिसोर्सेसै छैन, होइन? ए ल कहाँ होला नि त, युट्युब खोजियो छैन, फेसबुक खोजियो छैन, गुगल खोजियो छैन, एआई च्याटबटमा खोजियो छैन, होइन? भनेपछि त्यो त रिसोर्सेस कहीँ छैन, सल्युसनै एक्जिस्टै गर्दैन रहेछ, त्यो त ओपनै रहन्छ। भनेपछि किन भन्दाखेरि बुझ्दै जाँदाखेरि ए ल कति ठाउँमा अहिले आरएनडी भइरहेको छ, कति ठाउँमा आरएनडी गरेर अलिअलि इम्प्लिमेन्टेसनमा रहेछ, होइन?
र कति ठाउँमा इम्प्लिमेन्टेसनबाट अलिकति ट्रायल भर्जनमा अथवा एज अ डिप्लोय नै गरिएको रहेछ भनेर हामीलाई पनि यो रिसेन्ट टाइममा मात्र थाहा भयो कि, होइन? सो हामी यति इयर्सदेखि रोबोटिक्स, एआई भन्दै बसिरहेको छौँ, काम गरिरहेको छौँ, तर still we are analyzing the problem। त्यो चाहिँ किन भन्दाखेरि जब ह्यान्ड्स अन प्र्याक्टिकल भयो अनि बल्ल थाहा भयो कि, होइन? अनि त्यसको लागि त्यही नै कुरा हो, we need the resources। गभर्मेन्टले आफ्नो साइडबाट अथवा आफ्नो इन्फ्लुएन्सबाट, होइन, जी टु जी हुनसक्छ, मेबी अरू कन्ट्रिजहरूको फन्डिङहरू ल्याएर आरएनडीमा इन्भेस्ट गर्ने हो कि, होइन? त्यो गरियो भनेदेखि यस रियल ट्यालेन्ट्स, इनोभेटर्स र प्राइभेट अर्गनाइजेसन्सहरूलाई सजिलो हुन्छ। त्यसले कम्पनीदेखि लिएर एउटा इकोसिस्टम, कम्युनिटी नै बिल्ड गर्ने, अलङ विथ the जिडिपीमा पनि अभियसली त्यसले ग्रोथ पनि ल्याउँछ, होइन? त्यो नगर्ने हो भनेदेखि अब त्यही अब एग्रिकल्चर भन्ने, अनि एग्रिकल्चरमा आइओटी, अनि त्यो एउटा लेभलमा आएर त्यो पनि सेचुरेसनमा हामी पुग्छौँ कि।
I think like लास्टको जुन पार्ट तपाईँहरूले भन्नुभयो, I think that's very important, किनभने at the end of the day personal लेभलबाट personal स्केलमा कति नै गर्न सकिन्छ भन्ने कुरा हो। प्लस।